दर्शकबिन, भोलि महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र लाज शरणमको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ अनि हलहरूमा कतिको शोज पाएको छ, सो काउन्ट अनि यो फिल्मले पहिलो दिन कति ग्रस कलेक्सन गर्ला त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। कुमार कटेल जिग्रीको निर्देशनमा तयार भएको चलचित्र लाज शरणम भोलि फागुन 14 गते महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउँदैछ। यो फिल्ममा सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, अर्पण थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मको गीत अनि टिजर सार्वजनिक भएसँगै निकै चर्चामा रहेको छ र यो फिल्मको ट्रेलर सार्वजनिक भएको छैन। सम्भवतः यो फिल्मको ट्रेलर सार्वजनिक नहुने भएको छ। कारण उच्च अदालत पाटनले सेन्सर नहुँदासम्म प्रचार प्रसार नगर्न आदेश दिएपछि रिलिज अन्यल बनेको थियो। तर आइतबार सेन्सर बोर्डबाट फिल्म पास भएपछि रिलिजका लागि बाटो खुलेको हो र यो फिल्मले युनिभर्सल सर्टिफिकेट पाएको छ। चलचित्र लाज शरणम नेपाल अधिराज्यभरि लगभग 120 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउने भएको छ र यो फिल्मले हलहरूमा एकदमै राम्रो शोज पाएको छ। हुन त भोलिबाट चलचित्र लाज शरण मात्र नभई अरू दुई नेपाली फिल्महरू मायावी र फेरि रेशम फिलिली अनि हलिउड फिल्म पनि एकसाथ प्रदर्शनमा आउँदैछन्। तर यी सबै फिल्महरूले भन्दा सबैभन्दा बढी शोज चलचित्र लाज शरणमले पाएको छ। र तपाईँहरूलाई जानकारी गराउँ, नेपालकै ठुलो मल्टिप्लेक्स चेन क्युबेक्सले यो फिल्मलाई आफ्ना देशभरका स्टेसनमा 66 शोज दिएको छ र यो फिल्मलाई काठमाडौँ उपत्यकामा मात्र 28 शोज दिएको छ। त्यस्तै बिग मुभिजले 5 शोज, एनआईएको 4वटा मल्टिप्लेक्समा 15 शोज, वान सिनेमाजको 2वटा मल्टिप्लेक्समा 9 शोज, सिडिसी सिनेमाजमा 3 शोज, बीएसआर मुभिजले 3 शोज दिएका छन् र यसरी नै प्रायः जसो मल्टिप्लेक्सले नर्मली पनि 3 देखि 5 शोज दिएका छन् र यो फिल्मलाई अब शोजको कुनै पनि कमी हुनेवाला छैन। अब यो फिल्मले जति पनि शोज पाएको छ ती शोजमा यो फिल्मले राम्रो अकुपेन्सी लियो भने यो फिल्मको ओपनिङ बम्पर हुने देखिएको छ। र अझ महाशिवरात्रिको दिनमा प्रदर्शनमा आउन लागेका कारणले गर्दा पनि यो फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्ने सम्भावना देखिएको छ। लाज शरणमको अहिले जुन खालको क्रेज देखिएको छ त्यसलाई हेर्दा यो फिल्मको ओपनिङ 50 लाख माथिकै पुग्ने देखिएको छ। यदि वर्ड अफ माउथ पोजिटिभ आयो र अकुपेन्सीमा राम्रो जम्प देखियो भने 70 देखि 1 करोडसम्मको ग्रस कलेक्सन पुग्ने पनि देखिएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो अनि अफिसियली रूपमा यो फिल्मले पहिलो दिन कति ग्रस कलेक्सन गर्ने हो त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। दर्शकबिन, भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाज शरणम हेर्नको निम्ति को को जाँदै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।